हाम्रो आजको सुर्खेत टु सिमकोटको यात्रा हामी यहाँ प्रतीक्षालयमा वेटिङ गरिरहेको छौँ। सम्भवतः आज सुर्खेतबाट सिमकोटको उडान अबको केही समयमा हुनेछ होला। 3 घन्टाको पर्खाइपछि बल्ल उडान भएको छ। अबको केही समयमा सुर्खेतबाट हिँड्नको लागि छौँ। ल म प्लेनभित्र पसेँ है, पस्न लागेँ है त। ल हस् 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 ल। ल अबको भल लाग्ने त होइन, अब आउला।
यहाँबाट सिमकोटसम्म गएन। यहाँ छ है सामान, यहाँ छ।
ल ल, सुर्खेतबाट सिमकोटको अब नेपाल एयरलाइन्स यात्रा अब सुरु हुँदैछ हाम्रो।
अगाडिबाट आउनुहोस् प्लिज। मिल्दैन सर, लोड मिलाउनु पर्छ कि अगाडि जानुहोस्।
अब नानी ब्याक गर्नु, अगाडि राख्नु।
यता सिधै अगाडि हो, सिधै यतै हो हाम्रो। यहाँ सिधै बसाइ दिनु। भिडियो गर्नु। ए यो मोबाइल फ्लाइट मोडमा राखिदिनु होला, फ्लाइट मोडमा राखिदिनु है। ल अब हाम्रो सुर्खेतबाट सिमकोटको यात्रा अबको केही समयमा।
ए भलग बन्दैछ।
अब हजुर ल रमाइलो, हाम्रो यात्रा सफल रहोस्, एकदम हामी सबैको कामना।
ल ठिक छ। हुँदैछ हाम्रो।
पानी आउने रहेछ है। ल फाइनल्ली सिमकोट विमानस्थल पुग्यो। अलिअलि गाह्रो बोन्नु भएको थियो तर पनि सकुशल पुग्यो। त्यसको लागि नेपाल एयरलाइन्सलाई धन्यवाद छ। हाम्रो एउटा यो
ब्याग
ती सामान त तलै छ नि, त्यहाँ सामान अगाडि छ, अगाडि यो तानु। कर्णाली करिडोर अन्तर्गतको यो स्याक्ना सिमीकोट जोड्ने रोड यस्तो छ बाटो, गाडी बाइक हिँडिरहेका छन्। बिजोग भयो टायर पङ्चर गरेर।
ल ल।
कहाँनिर बाटो खराब छ त नि। बनेको कि बनेन? बिस्तारै गइहाल्नु त अगाडि, केही गाडी पर्खिने। हाम्रो यो बिजोगको यात्रा, यो गाडीको पछाडि बसेर यो घच्याक र घुचुक गरेर यो बिजोगको यात्रा दुई भाइको। हिँडी के होटलमा बसेर बस्छ पनि यहाँ हाम्रो। हाम्रो बगाल पछाडि छ होइन दादा? हाम्रो भुन्टे त यहाँ निदाइ क्या त छ। ए भुन्टे दाइ, चारैतिर हरियो छ। तिते फापर, ए होइन यो गुलियो फापर। यो चाहिँ तिते फापर भयो। यो तिते फापर, यताको यो गुलिया फापर। सिमी यसरी हाम्रो सिमी पुरै गरै सिमी लाग्छ। खाबु यो फल हो, आरू जातको फल हो यो। हामीतिर यसलाई खाबु भन्छन्। लटरम्मै फलेर छ। घाँस पनि भ्याला भएको छ बाग्लो। हाम्रोतिर पनि यतै छ, बाटै नदेखिँदो रहेछ। नाना नाना मान्छे त हरिजनै छैन एउटा। ओह म पढे स्कुल पर थिएँ, यो पछाडि देखिराखेको थिएँ, 10 कक्षासम्म पढे स्कुल हो त्यो, श्री झोलिङ माध्यमिक विद्यालय त्यही नै हो। भोक लागिसक्यो, आँखा पनि भित्र पसेर छन्। यस्तो छन्। ए बगलौ बस है बगलौ, बासी गुज्जा हेर्नलाई भागी आइगयो होइन? बासी सब हेर्नलाई भागी आयो हो कि नै? म पढे स्कुलका छाछुरी यहीँ त हुन्। यिनी होइन भ्याएको रै, यिनी भ्याएको रै। पुग्यो लेक घरमा।
एउटा कागज
ल
होइन नानी, होइन त्यो हलुङ्गो छ होला, त्यो बोक्नु, यो म साइड बोक्नु। बाटो बाटो नै। अब हामी लेकगरबाट तल औल घर जाँदैछौँ बुवामा। अब हामी घर पुग्यौँ। मेरो हाम्रो औल घर यही हो, पुगिसक्यौँ। ए यहाँ त स्याउ सुकीको अम्बो, यो स्याउ सुकीको। ए ऊ तल आमा कसरी बस्नु भएको त्यहाँ? छोरो कतिखेर आउला भनिकन बहिनी भएको छ त्यहाँ। ल असुरो, चोताको असुरो कैको हो यो? कैको यो चोती असुरो? पर मम्मी बहिनी भएको छ त्यहाँ। औ गुँ
झोला त्यहीँ ल
क्या भयो दतियाखोड नि कहिले जाडे आउनु? यही मेरो घर, मेरो घर पुग्यो। घरभित्र छिरियो। जुत्ता जुत्ता खै त के लैकन आउनु? ओ मेरो घर यही हो। घरू मम्मी घरू है हजुर। ए निको नै त्यो कनाउ त के लायो गरे लायो है। हाम्रो भर्याङ तल माथिदेखि तल जाने भर्याङ हाम्रोतिर लिनु भन्दा लिनु, यो लिनु पनि कुच्चीको छ त बुवा। यो लिनु पनि कुच्चीको छ त। ओ यो मम्मीहरूलाई चाहिँ गर्नु लाग्यो। रातो जग्गालाई भातहरू कसले दिएछ यो चाहिँ?
अघि एकखाल धम्किन्यौँ कि हामीले नापछि अघि ताते कुट आउने भने त कुटे यता दिन म चगल राखेँ आउने
टोट्याउँदा कहाँबाट ल्याउनु एक खाल?
त्यहीँ ल्याएँ कि
आमा उ गर्ने बेला के के छ धान किनी ल्याउन गई
त्यहीको धान किनेहरू डफनमा कि हुट्टीको ल्याउन।
ए अँ त्यो त पेनले क्या तलबाट खच्चरमै ल्या।
तल दारमाबाट ल्याएछ।
ए
उसरी हाम्रो किन्ने त्यहाँ तल उजिरे घर ल्यायो।
ए मार्सी धानको बादे यो हाम्रो टक्क। ए तिनीहरूले खरेती ल्या तलबाट खानु।
नानु खाऊ, नानु खाऊ, नखाऊ बासी त्यहीँ छ
म खाँदैन। त्यो खँदा खँदा हालिदिए
ए अब यस्तो खाने चाहिँ त अनुहार छ मेरो।
खँदा खँदा हाल्दा त्यसो हत्ता हत्ता छोड्नु हाली खानु यदि
त्यही डुब्नु के होला त कसै
त्यही पल्लो पनि तन्नु।
ढ्याक्क ढ्याक्क गरेर म यहीँदेखि त्यहीँ ढाल्छ।
डुबिन्छ पनि ध्यान डुब्नु छ कि
बुवा यस्तो खाने अनुहार छ त मेरो।
खान त खानेन, हत्ता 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 हाल्नु।
हो थोत्थरी खाएपछि खा त नि अब के
लगड हाल्ने भए त्यति पालो भोट हाल्ने भए ढेसु।
पातल हालिदियो त।
मेरो लागि हाल्नु पर्यो ढेकाउन
खानु खाने यता हाल्नु पऱ्यो, अर्को खाने यता हाल्नु
तपाईँको नि त छुट्टै हालिदियो के।
खाइन पिएको।
पऱ्यो।